नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज माघे संक्रान्ति पर्व घिउ, चाकु, तिलको लड्डु र तरुल खाएर मनाइयो। आज देशभरका नदी, दोभान तथा त्रिवेणीमा स्नान र देव मन्दिरहरूमा पूजापाठ गर्ने प्रचलन। सर्वसाधारणलाई बढी ब्याज दिने प्रलोभन देखाएर ठगी गर्दै आएको आरोपमा इटहरीका एक व्यक्ति काठमाडौँबाट पक्राउ। 51 वर्षीय वीरेन्द्र विश्वकर्माले विभिन्न 10 जनासँग 45 लाख भन्दा बढी ठगी गरेको आरोप। गण्डकी मेडिकल कलेजका सञ्चालक खुमा अर्याललाई बयानमा बोलाउने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको तयारी। विद्यार्थीबाट गैरकानूनी रूपमा उठाएको रकम ब्याङ्क आफन्तको नाममा सेयर जग्गा तथा व्यापारमा लगाएको फेला। ठगी गरी अकुत सम्पत्ति जोडेको आरोपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा 41वटा मेनपावर कम्पनीमाथि अनुसन्धान सुरु। मेनपावर कम्पनीलाई सम्पूर्ण कागजात उपलब्ध गराउन आदेश। मेनपावर कम्पनी र सञ्चालक उच्च निगरानीमा। पूर्वाधार विकास कार्यालय सिराहाका प्रमुख राजकुमार गोइत, पूर्व सांसद विश्वनाथ यादव र तत्कालीन राजपा नेता हरिमण्डल विरुद्ध अख्तियारद्वारा अदालतमा मुद्दा दायर। सडक निर्माणमा भ्रष्टाचार गरेको आरोपमा जनही 25 लाख बिगो माग। आज राष्ट्रिय योग दिवस। योग शिक्षा गौरवपूर्ण परम्परा र सम्पदा भएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। योग शिक्षाको माध्यमबाट बढ्दो आत्महत्या रोक्न सकिने उल्लेख। शिक्षा ऐन साबिकको उच्च माध्यमिक विद्यालयमा अध्यापनरत शिक्षकहरूलाई सम्बोधन गर्ने गरी ल्याउन माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्टुनको माग। शिक्षक र शिक्षाको भविष्य ऐनमाथि नै निर्भर रहेकाले शिक्षकहरूलाई सम्बोधन गर्ने गरी ऐन ल्याउन आग्रह। नेपाल वायुसेवा निगम र नेपाल भ्रमण वर्ष 2020 सचिवालय बीच नेपाल भ्रमण वर्षलाई सहयोग पुग्ने गरी समझदारी। नेपाल वायुसेवा निगमलाई नेपाल भ्रमण वर्ष 2020 को आधिकारिक वायुसेवा तोकियो। राष्ट्र बैंकले सवारी कर्जामा कडाई गरेपछि व्यापार घटेको भन्दै व्यवसायीहरूद्वारा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको ध्यानाकर्षण। ब्याङ्क कर्जा तथा भन्सार दरमा केही सुधार गरी 2-4 दिनमै समाधान गर्ने अर्थमन्त्रीको आश्वासन। विश्व बैंकद्वारा 86,000 घरको पुनर्निर्माण गर्न करिब 22 अर्ब 65 करोड रुपैयाँ ऋण सहायता स्वीकृत। भूकम्पबाट अति प्रभावित 32 जिल्लाका भूकम्प पीडितको घर पुनर्निर्माणमा रकम खर्च हुने। नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने या नदिने सम्बन्धमा थप अध्ययन गरेर मात्र निर्णय गर्ने। नेप्सेमा समय सापेक्ष सुधार गर्दै नेप्सेले पनि काम गर्नुपर्ने उल्लेख। पशुपति क्षेत्रको विकासका लागि नयाँ कर्जा योजनाका साथ अघि बढ्ने पशुपति क्षेत्र विकास कोषको तयारी। भूकम्पबाट भत्किएका सम्पूर्ण संरचनाहरू यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने कोषको दावी। संसारकै राम्रा पासपोर्टको सूचीमा 191 देश जान सकिने जापानको पासपोर्ट पहिलो नम्बरमा। The Henley passport सूचाङ्कको सूचीमा 40 भन्दा कम देश जान मिल्ने नेपालको पासपोर्ट सबभन्दा खराबको सूचीमा। एभरेस्ट प्रिमियर लिग EPL मा अघिल्लो सिजन ललितपुर प्याट्रियट्सबाट खेलेका स्टार स्पिनर सन्दीप लामिछाने यसपटक काठमाडौँ किङ्स इलेभेनबाट खेल्ने। EPL आउँदो चैत 1 गतेदेखि काठमाडौँमा आयोजना हुने। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको महाअभियोग सम्बन्धी प्रस्ताव एक हप्ताभित्र सिनेटमा अघि बढाइने। माथिल्लो सदनमा हुने महाअभियोगको प्रस्तावमाथिको मतदानले उनी राष्ट्रपति रहने वा नरहने भन्ने निर्णय गर्ने। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।